दर्शकवृन्द, यो समुद्रको किनारमा रहेको थाइल्यान्डको पताया स्थित समुद्रको किनारमा रहेको यो दिव्य मन्दिर, यो दिव्य काष्ठकलाले परिपूर्ण भएको, काठै काठले परिपूर्ण भएको बनाइएको अनेक 33 कोटी देवताहरूको मूर्ति चित्राङ्कित गरिएको यो दिव्य दरबार, यो मन्दिर, यी यत्र यी खम्बाहरू छन्, यी साराका सारा खम्बाहरू सबै काठै काठले बनेको छ। काठभन्दा अतिरिक्त केही पनि छैन। सम्पूर्ण 33 कोटी देवताहरूका मूर्ति छन्। यो सम्पूर्ण दृश्य मैले क्यामेरामा कैद गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला के कस्तो लाग्यो। यहाँ आउन पाइएला नपाइएला, यहाँभित्र प्रवेश गरेको मात्रै 500 यहाँको पैसा लाग्छ, 500 बाट लाग्छ। यहाँभित्र भ्रमण गरेको फेरि अलग लाग्छ। तर आज थाइल्यान्डमा पुजारीहरूलाई, गुरुहरूलाई आचान भन्दो रहेछ। आचान भनेर यहाँ कुनै एकजना भक्तको सहायताबाट हामीहरू यस ठाउँमा प्रवेश गर्न पायौँ र यहाँको सम्पूर्ण यो दृश्यहरू लिएका छौँ। सम्पूर्ण यो दृश्यहरूलाई अन्तिमसम्म हेर्नुहोला। आउन नपाए पनि बडो आनन्ददायक छ। अन्तिमसम्म हेर्नुहोला है। सम्पूर्ण मैले दृश्यहरू कैद गरेको छु। के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला। अनि त्यसपछिबाट यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर गर्नुहोला है। यस्तो काष्ठकला त हामीहरूले नेपालमा पनि देख्न पाउँदैनौँ। थाइल्यान्डको पताया स्थित रहेको यो दिव्य मन्दिर अहिले हामी यहाँ आएका छौँ। कति अल्को बनाएको, कति राम्रो बनाएको है। हामी नजिकबाट पनि लिने प्रयत्न गरिरहेका छौँ। उतापट्टि समुद्र छ, समुद्रको तीरमै, पतायामा समुद्रको तीरमै यो मन्दिर रहेको छ। यस्तो प्रकारको यहाँ निर्माण भइरहेको छ। ओ, हस्तकला रहेछ।
हस्तकला।
माताजी, take photo video. Okay okay. Photo video खिच्न पनि पाइँदो रहेछ। यहाँ बनाउँदैछन्। आहा, यहाँ के बन्दैछ यहाँ?
हस्तकला।
यहाँ हस्तकला बनिरहेको छ। आहा, कमलको फुल, देवी देवताका मूर्तिहरू सबै काठका बनाएका है, सबै काठका, काष्ठकला। हामी अब भित्र प्रवेश गर्दैछौँ। धन्न खिच्न दिने रहेछ र मैले सबै खिचेर देखाउन पाएँ यो मूर्ति। आहा,
जाउँ जाउँ, अगाडि जाउँ, भित्र धेरै छ।
जता हेऱ्यो उतै काठै काठले यसरी बनेको छ। यतातिर समुद्र छ, ठ्याक्कै समुद्रकै तीरमा, समुद्रकै किनारमा डुङ्गा आए जस्तो, ठुलो जहाज आए जस्तो जहाजको आकृतिमा यो निर्माण गरेको रहेछ। सम्पूर्ण देवी देवताहरूका मूर्तिहरू कुदेर यहाँ राखिएको छ। गुरुजीहरूले पनि यहाँ अत्यन्त आश्चर्य मानेर ती दृश्यहरूलाई हेरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। गुरुदेव साह्रै दिव्य रहेछ नि यहाँ त।
यो र यहाँका प्रधान देवता भगवान शिवजी हुनुहुन्छ र शिवजीका अनेक स्वरूपहरू, आकारहरू, आसनहरू यहाँ हेर्न सकिन्छ। काष्ठकलाद्वारा यो निर्मित छ र उदाहरणका लागि भगवान शङ्करजी, पार्वती एक स्वरूपमा यहाँ हुनुहुन्छ, अर्को आसनमा त्यहाँ माथि हुनुहुन्छ, अर्को स्वरूपमा त्यहाँ हुनुहुन्छ र माथि हुनुहुन्छ। र यसरी यो वास्तवमा शिव टेम्पलै हो। र यतापट्टि हेर्दा अर्को आकारमा भगवान शिवजी हुनुहुन्छ र यसरी सर्वत्र भगवान शङ्करजीलाई हामी देख्न सक्छौँ।
त थाइल्यान्डको पतायामा यस्तो संसार यो देख्न पाइँदो रहेछ।
这一幅讲的是致力于工作，面对困难不气馁。雕刻的是有一个男子正在挑着水缸，还有一位男子正在做陶瓷，然后呢有孩子在一旁帮忙的。
यहाँ यसरी guide गर्दैछन्,
还有这一幅呢，讲的是帮助真正 需要帮助的人，通过一
यसरी देखाएर यहाँको भाषामा यसरी लाइटद्वारा त्यहाँ देखाउँदै यो यस्तो हो भनेर सम्पूर्ण हाम्रा 33 कोटी देवताका बारेमा सकल टुरिस्टहरूलाई यहाँ यसरी गाइड गरिरहेको अवस्था छ।
个年轻人给贫 穷的人分发食 物，来象征 帮助那些真正需要帮 助 的人的。还有 这一幅呢，讲的是
अब हामी त्यो भाषा बुझ्दैनौँ।
从事正当职业，不侵犯他人。通过一个年轻人，他是医生，医生救治病人的形象。
हाम्रो हिन्दू सनातन सभ्यताको कत्रो महत्त्व रहेछ भन्ने कुरा, विदेशले पनि कसरी महत्त्व दिएका रहेछन् भन्ने कुरा यो दरबार हेरेपछि प्रष्ट हुन्छ। सज्जनवृन्द, गरे के हुँदो रहेनछ। जता हेऱ्यो उतै काष्ठकलाले परिपूर्ण,
यो काठ हो नि, यो काठ हजारौँ वर्ष
लोभै लाग्दो। ओहो, भित्र आउँदा त भित्रै हराइने खालको रहेछ।
दिव्य कति अघि
ओहो, यस्तो पनि बनाउन सक्दो रहेछ मान्छेले।
विष्णु भगवान
विष्णु भगवानको मूर्ति बनाएको छ काठै काठको, गरुडले बोकिरहेका छन् र यहाँ लेखिदियो विष्णु
गरुडले बोकिरहेको विष्णु
लर्ड शिव, यहाँ हेर्नु लेखिएको छ भगवान शिव भनेर।
भगवान शिवको,
यहाँ शिवजीलाई असाध्यै
यहाँ भगवान शिवको मूर्ति। ओहो, जता हेऱ्यो उतै। गुरुदेव यताबाट यसो परिक्रमा गरौँ होइन, यताबाट हेर्दै परिक्रमा गरौँ।
हो
त्यहाँ भगवान गणेश, यहाँ रिपेयरिङ हुँदैछ, झ्याल राख्दैछन्, क्यामेरा जडान्छन् जहीँ तहीँ। हे भगवान, देख्दै अचम्म आश्चर्यचकित परियो। यत्रा यत्रा पिलरहरू बनेका छन् र यहाँ दैनिक हजारौँ हजार दर्शकहरू आउँदा रहेछन्। जाउँ यता जाउँ गुरुदेव।
उतातिर छ समुद्रमा झन् मजाको फोटो।
ओहो, जता हेऱ्यो उतै आनन्दै आनन्द छ। यहाँ भगवान सूर्यको मूर्ति रहेछ, सूर्य। यहाँ लेखिएको छ सन्डे सन। समुद्रकै तीरमा यो बनेको रहेछ यो समुद्र। आहा, बडा दिव्य छ समुद्रको दृश्य। डुङ्गा कुदिराखेको छ चारैतिर, जताबाट हेर्दा पनि उस्तै देखिन्छ यो। भिडियो अलिकता लामो हुन सक्छ जरुर, तर अन्तिमसम्म हेर्नुहोला, यहाँ छुटाउनै नहुने चिजहरू रहेछन्। साह्रै आनन्द। मोबाइलको ब्याट्री नभ्याइयोस् भनेर कामना गरिरहेको छु। दर्शकवृन्द, यो सबै देखाउन सक्दिनँ कि भनेर अहिले त एक छेउ मात्रमा एक छेउमा हेरिएको छ, उता त कति छ कति छ हेर्न अझै।
दृश्यहरू हेर्नका लागि। ओहो, कता जाउँ कता जाउँ भए गुरुहरू यता जानुभयो। यो माथि छ नि, माथि पनि छत हो। यो छत पनि यस्तो विचित्रसितले बनाएको छ कि सबै काठै काठ। 33 कोटी देवता नै यहीँ आएछन् नि गुरु।
हो, 33 कोटी देवताको यहाँ सबै।
यता बोलाउँदै हुनुहुन्छ, विशेष केही देख्नुभयो कि? यहाँ हात्ती सवार मोहन, यहाँ चन्द्रमाको, यहाँ नवग्रहको, अघि सूर्यको देखिएको थियो, यहाँ चन्द्रमाको देखियो, त्यसै गरी यहाँ मङ्गलको देखियो, यहाँ बुधको देखिँदैछ। नवग्रहका मूर्तिहरू पनि रहेछन् त्यसै गरी उतातिर।
सबै कुराहरू रूप भएका छन् अहिले हेर्नुहोस्।
हजुर,
कुन बार भगवानको कुन रूप हुन्छ हो कि सूर्यनारायणको।
कुन रूप हुन्छ? हो हो।
यो माथि विराट रूप देख्नुभयो नि, विराट, त्यो विराटमा त कति मूर्ति छन्।
小心台阶，小心。
फेरि 24 अवतारहरू देख्नुभयो नि नरसिंह अवतार।
आउँछ नरसिंह हो, 2400 अवतारहरू एकदम
यो बीचमा मूल मण्डपमा यस्तो रहेछ, यस्तो कलाकृति छ कि यत्रा यत्रा काठका थम्बाहरू बनाएर पुरै काठका रुख सिँगै रुख नै ल्याएर कुदेर राखेका छन्। ओहो, यहाँ हेर्दा त झनै धेरै। God of water.
यहाँ माथि गणेश
ठाउँ ठाउँ यहाँ माथि शिवजीको आकार पनि छ।
गणेशले माला
पञ्चमुख भगवान शङ्करको पशुपतिनाथको आकार छ एउटा डोरामा। ल
कत्रो निष्ठुर हेर्नुहोस् त यहाँ।
सबै गणेश र शिव पार्वतीकै लीला, शिव पार्वतीको लीला र गणेशजीको।
काठदेखि अतिरिक्त केही पनि छैन यहाँ, सबै काठै काठको बनेको। कसरी बनायो होला नि, यो देख्दा त बडा विचित्र संसार रहेछ।